Hello hello, good morning from my मामा घर। के छ हजुरको खबर? उठ्नुभयो कि भएन? म त उठिसकेँ। अब उठिसकेपछि के के गर्नुपर्छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ होला। हातमुख धुने, पानी सानी ओसार्ने, अनि बढार्नेदेखि लिएर गोबर सोर्नेदेखि लिएर हरेक क्रियाकलापहरू हाम्रो मामा घरमा गर्नुपर्दछ। गाउँ भनेको यस्तै हो हजुर, गाउँमा यस्तै गर्नुपर्छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? ल हेर्नुहोस् हजुरहरू, अब गाउँको ठाउँ कस्तो हुन्छ भन्ने कुरा हजुरलाई पनि थाहा होला। थाहा छैन भने पनि हेर्नुहोस्, चारैतिर डाँडाकाँडा, हरियाली, रुख बिरुवा, खेतीपाती हुन्छ। अनि बिहानको अलिअलि काम सकेर चाहिँ म बाख्रालाई घाँस काट्नका लागि नाम्लो र हँसिया बोकेर र यो गेटअपमा चाहिँ म जाँदैछु, तपाईँहरूलाई देखाउनेछु। यो माथिको जम्मै हाम्रो बारी हो। अनि यहाँ चाहिँ अहिले धेरै प्रकारको खेतीपाती लगाइएको छ र सबै देखाउँछु, एकदम मसँगै भएर हेरिदिनु होला है त। अब चाहिँ म तपाईँहरूलाई मेरो बारी देखाउन जाँदैछु। अनि बोडीको बोटहरू हो, यता पनि बोडी लगाएको छ, अनि त्यसपछि यता पनि बोडी लगाएको छ। भन्दा थोरै माथिपट्टि चाहिँ कोदोहरू छ, कोदोको बोटहरू हो। यो अम्बाको बोट, पहाडतिरको यो घाँसको बोट हो यो चाहिँ। अनि यो मास हो पुरै। अनि त्यसपछि यो पनि कोदो, अनि यो पनि कोदोको बोटहरू हो। अनि त्यसपछि यो पनि यो मस्याङ छ, उता टन्नै छ। यो कटहरको बोट, अनि त्यसपछि यो नास्पतिको बोट कस्तो मजाले पाक्न थालिसकेको रहेछ। यो हो तपाईँको कागतीको बोट, लट्रममा भएर फले रहेछ। अनि त्यसपछि यो हो एकदम अमिलोको बोट भन्छ। यो अलि ठुल्ठुलो दाना हुन्छ, यो पनि मजाले फलेको रहेछ, तर पहिलाको जस्तो चाहिँ फलेको रहन्छ। अनि एकदम मिठो हुन्छ एकदम है। तपाईँले देख्नु भएको होला। यो चाहिँ अलिक लटरममा भएर फलेको रहेछ, कस्तो राम्रो रहेछ। यो सुन्तला होइन कि, अमिलोको बोट हो, अर्कै भेराइटीको हो कि, एकदम फलेको रहेछ। वाउ, कटहरको बोट, यो कटहर चाहिँ एकदम धेरै फलेको थियो अरे, मैले चाहिँ आएर खान पाइनँ के अरे। यो नास्पतिको बोट, यो एकदम धेरै फल्छ। यो मासबारी भयो, यो मास गोड्ने बेला भएको रहेछ। अहिले यसको भोलितिर गोड्नु पर्ला यसलाई। अनि यो चाहिँ गोठ भइहाल्यो, जहाँ चाहिँ गाईबस्तुहरूलाई राखिन्छ। र पहिला यहाँ गाई थियो, तर अहिले चाहिँ छैन, किनकि अहिले गाई बेचिसक्यो, अहिले चाहिँ सामानहरू छ। दबदके बोट, यो घाँस चाहिँ मैले झार्न जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म रुखमा चढेर अब झ्याप झ्याप झार्छु नि, भारी कसेर लैजान्छु। ल हेरिबस्नुहोस् है त। ल मेरो हँसिया रेडी छ, म गएर झ्यापझुप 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 झारिहाल्छु, हेरेर बस्नु त। ल ल मैले चाहिँ घाँस झारेर भइसकेँ। यो चाहिँ घाँस त्यति झारेँ, अनि यति चाहिँ बाँकी भोलि पर्सि, र त्यही पनि अहिले 2-4 दिनलाई पुगिहाल्छ। अब ल सँगाल्न पऱ्यो अब।
यति गोर्ला हो कि आन्टीलाई लुगा धुन पठाइदियो, बाख्रा अलिकति अलिकति बाख्रा।
धकालिदिनु नि त। ल भारी बनिसक्यो, अब च्याप्टर आएर घर जाने हो, फेरि डोको बोकेर अर्को भारी घाँस लिन आउने हो। हजुर घाँसको भारी बोकेर आइयो। अब अलिकति बाटो खतरा छ, त्यही भएर चाहिँ यसरी अब के गर्ने होइन, हजुरहरूलाई पनि देखाउनु परेको। लौ जा, झन्डै लडेन। ल गाउँले जीवन यस्तै हो नि त हजुर, बजारको जस्तो होइन क्या र। अब मामा घर आइयो दसैँमा, काम त गर्नु पऱ्यो। ल यस्तो छ उकालो ओह्रालो बारीको काल्ना होइन, यस्तै छ। ल हेर्नुहोस्, ल अब आइपुग्ला यही घर, यो टिन देखेको। ल ल आइपुग्यो, ट्याक्क लगाएर घाँसको बारी बिसाइयो। हल्का हल्का पसिना पनि आछन्। अब थोरै ट्याक्क लगाएर यो पसिनाको बेलामा यसलाई साँधेर खान पाए त बाबा, त्यो पनि यो खुर्सानीसँग है। ल अब अलिकति घाँस म गोरुलाई हाल्छु, त्यसपछि फेरि डोको बोकेर म एउटा टिकटकको भिडियो पनि बनाउँछु। सबैजनाले गएर टिकटक पनि हेरिदिनु होला। एउटा खतरा बनाउँछु कि कपी गरेर बनाउँछु कि नयाँभन्दा पनि कपी। ल हेरिरहनु होला त, म यति हाल्दा पुग्छ होला। हाल्न पनि सक्छ भाग्छु म। हेर के गर्नु हजुर, काम गर्नु परेको। अब च्याट्ट लगाएर डोको बोकेर घाँस लिन जाँदैछु। अघि एक भारी घाँस ल्याएँ नि झारेर, अब चाहिँ म यस्तो चट्ट लगाएर त्यहाँ कोदो कोडेको झार, कोदो कोडेको घाँसहरू छ, त्यो घाँस ल्याउँछु। नलजाउनु न, किन लजाएको र त्यसरी? हेर हेर, म किन लजाएको? मलाई त लाज लाग्छ छैन, हजुर त्यसै लजाइसकेको छ। ल अब चाहिँ च्याट्ट लगाएर, ओए के हो? ल यसो अम्बा खानुहुन्थ्यो, अम्बा त्यति सधैँ छैन। मलाई चाहिँ ऊ त्यो अमिलो साँधेर खानु मन लाग्छ कि। जाउँ एकचोटि फेरि हेरिदिउँ के छ र। ए च्याट्ट लगाएर तिर्खा लाग्छ फेरि। ल यो अमिलो के यसलाई चाहिँ मिठो हिँडेछ। फेरि यसलाई चाहिँ ल च्याट्ट लगाएर ल एकछिन यति बस्नु ल, म टिकटकै भिडियो बनाउँछु, अनि त्यसपछि रमाइलो गर्नुपर्छ है त। ल ओके। ल हजुर, मैले अमिलोको टेस्ट लेखिसकेँ। यस्तो मिठो थियो, यस्तो मिठो थियो, यस्तो मिठो थियो, के कुरा गर्ने है। ल अब मैले पानी ल्याएको छु, मम्मीले त्यहाँ कोदो गोडिरहनु भएको छ, अनि घाँस पनि हालेर ल्याइदिन्छु मम्मीलाई, पानी पनि दिन्छु, चिसो पानी।
के रे, के बाने यो? यसलाई नाम त मलाई पनि थाहा छैन, तर के हो खै। ल पानी खाऊँ त।
यो कोली लिएर आयो के आयो?
त्यो फालिदिनु मैले त्यो भिडियो बनाउनलाई। कुन घाँस लाने हो? खैदिनु, म नि खान्छु।
ओके। के भाँडो लिएर आमा।
सेल्फी स्टिक रे के?
के ठिक हो।
कुन घाँस लाने हो?
के त?
ल गयो। ल हजुर, एक डोको घाँस बोकेर हिँड्यो। अब यहाँबाट गएर चाहिँ ल खस्यो, खसिर अलिकति खसिहाल्यो। यहाँबाट गएर मासु लिन जान्छ के। यहाँ त भैँसी काट्छ, अनि भैँसी काटेको छैन, भैँसी काटेको मासु त ल्याउनु पऱ्यो होइन। अब यहाँबाट बिस्तारै झरौँ। ल अहिलेकै बाटो हो यो, अहिलेकै बाटो हो। अलि बाटो खतरनाक छ, त्यही भएर हेर्ने यो बाटो हेर्नु नि त हजुर, हेर्नु त। त्यो चाहिँ मेरो गाउँ हो, त्यही भएर ल अब यो एक दुई घाँस पनि गोरा हालिदिन्छु अनि मासु लिन जान्छु। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा अनि मेरो भिडियोमा। यो बोरा र झोला चाहिँ मैले किन बोकेको भन्दा अब यहाँबाट त्यो ठाउँ देख्दिनँ अनि त्यताबाट त्यो लिएर गएर अनि एउटा भिडियो बनाउँछु। त्यो भिडियो हेर्नुको लागि चाहिँ तपाईँहरू टिकटकमै जानुपर्छ है। ल अब म मासु लिन जाँदैछु, म तपाईँहरूलाई देखाउँछु। बोरामा ल्याउने मासु। ल त्यो बोतल लिएर चाहिँ छिटो छिटो त्यो रोडै जान्छु म मासु लिन। अनि त्यसपछि देखाउँछु त्यहाँ कति मान्छे छन्, के के छ भनेर। ल बस्दै गर्नु होला, हेर्दै गर्नु होला भिडियो। ल म आइपुग्नु आएँ, मम्मीले यहाँ कुदो गइरहनु भएको छ, त्यहाँ आइपुग्नु भयो। अब जान्छु, हजुरबाले पनि उता ढिलो भयो आएन भन्नुभयो होला। ल म चाहिँ रोडमा आइपुगेँ। अब यो रोड रोडै जाने हो कि, यो रोड रोड जाने हो मासु लिनलाई। अलिकति तल हो, म गएर देखाइहाल्छु नि हजुरलाई, किन आत्तिनु भएको छ र भने ए बोराभरि ल्याउने हो नि त्यसै। ल हेर्दै गर्नु होला है। ल हिजोको चौतारो यही हो। ल हेर्दै गर्नु होला, म बोराभरि मासु हाल्छु, उस्तै पर नाम्लो बोकेर आउने हो। ल हेर्दै गर्नु होला है त। ल ल ल आइपुग्ला। ओ मासु लिएर आइसकेको छन् मान्छेहरू, ल पख्नु है त। त्यहाँनिर दुईजना मासु लिएर आइसक्नु भएछ। ल यो यहाँनिर चाहिँ हाम्रो पिङ हाल्ने स्पट हो। अनि त्यसपछि यहीँनिर मासु काटेको। म तपाईँलाई यो गोर्खा बजार देखाउँछु है त। ल हेर्नुहोस्, यो चाहिँ गोर्खा बजार हो है। यो माथिको टपको हेरी कता हो देख्यो नि त, यो साइड चाहिँ गोर्खा दरबार छ, यो बजारहरू भयो।
अनि 12 किलो यता पर्छ 12 किलो। अनि यसलाई चाहिँ गैरी गाउँ भन्छ, त्यो चाहिँ गोर्खा बजार हो। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ। अहिले हिमालहरू चाहिँ बादलले छेकेको छ, पछि देखाउँला यो खुलेपछि। हाम्रो मासु काटेको स्पट भनेको चाहिँ त्यो हो पाउनु है त। यो ठाडी जस्तोमा चाहिँ मासु काटेछ, त्यहाँ यो मासु लिन जाने हेर्नु है त।
यो चाहिँ हाम्रो मासु हो। अनि त्यसपछि सबैजनाले चाहिँ काटेर पनि अनि त्यो पकाएर पनि खान लाग्नु भएको रहेछ। मलाई पनि खाऊ भन्नुभयो, मैले पनि अलि एक दुई चारवटा चोटो खाएँ। हेर्नुहोस् त, मिठो बनाएर पकाएको रहेछन्। अनि यो खाइसकेपछि चाहिँ अनि फेरि यहाँ माथि पिङ हाल्ने ठाउँमा।
ल यो चाहिँ हाम्रो पिङ हाल्ने स्पट हो। यो बेलुका यसको प्रोग्राम छ, यहाँ एटेन्ड हुनैपर्छ हामी। अनि यो चाहिँ गाउँ हो, त्यहाँ माथि त्यो बादल जस्तो देख्नु भएको छ नि, हो त्यो ट्याक्कै त्यो दुईवटा बादल छ नि त, दुईवटा बादलको बिचमा मनोकामना मन्दिर छ, ट्याक्कै बिचमै छ है। त्यो ट्याक्कै बिचमै छ, तपाईँलाई देखाइदिन्छु म त। यो चाहिँ मेरो गाउँ, त्यो चाहिँ म पढेको स्कुल थियो। अनि यो पनि म पढेको स्कुल हो। भनेपछि मनोकामना मन्दिर चाहिँ ट्याक्कै यो हेर्नु त, यो चौतारो छ नि, यो चौतारो हो कि रुख छ यो, हो ट्याक्कै यो मनोकामना मन्दिर। ल म चाहिँ मेरो मासुको बोरा बोकेर हिँड्दैछु। अब मैले भनेको कि होइन, हजुरले नपत्याए होइन, मासुको बोरा बोक्दैछु भनेर। ए यहाँ आधी बोरा छ, अर्को बोरा त्यो अहिलेको स्पटभन्दा अलिकति तलतिर काटेछन्, त्यहाँ गएर चट्ट ल्याएर त्यहाँ चाहिँ दाइले लिन गएको छ। अनि यो भैँसीको, त्यो दाइले लिन गएको राँगोको, अनि त्यसपछि सुँगुर र बुङ्गुर त बाँकी नै छ फेरि। हेर्नुहोस् हजुर, गाउँतिर यस्तै हो। अब बजारतिर भयो सिँगे खसीहरू कुखुराहरू काटेर राख्थे, गाउँमा चाहिँ यस्तै रमाइलो हुन्छ कि। अनि त्यहाँ ट्याक्क टाउको चाहिँ काटेर पकाउनु चलन छ, त्यही भएर जाने बित्तिकै बाँड्न लागेको रहेछन्। दुई चारवटा चौटो खाएँ अनि उकालो लाग्दैछु। देख्नु भएको छ नि रोडको यो ढुङ्गा चाहिँ हाम्रै गाउँको मान्छेहरू मिलेर हामीले एकजना ठेकदारलाई ठेक्का परेको रहेछ। अनि त्यही ठेकदारले चाहिँ ऊ माथिबाट झिकायो ढुङ्गा, ढुङ्गा झिकाएर गाउँको मान्छेलाई दिनको 300को दरले कोरोनाको टाइममा फुटाउँदै छाप्नको लागि हामीले मिलेर छापेको हो कि यो ढुङ्गा, किनकि यहाँ रातो माटो छ, पानी पऱ्यो भने बगाउँछ, त्यस कारणले यो गरेको। ल ल हजुर, आधी बोरा मासु बोकेर आइयो यहाँ। के अरे कस्तो नपत्याउनु भयो भने कि, ल हेर्नुहोस्, यी पत्याउँदै पत्याउनु हुन्न तपाईँ यार, कस्तो पत्याउँदै पत्याउनु हुन्न। यो मासु होइन, यो मासु होइन, ए मासु भनिरहेको छु झन्। अब त विश्वास लाग्यो होला नि। एउटा कुरो भन्छु है, अलिकति खाने हो, खाने हो भने दारू के दारू सुन्छन् कि, अलिकति खाने मैले ल्याएको छु कि। कोकको बोतलमा हालेर ल्याएको देख्छन् कि फेरि। मान्छे देख्नु मार्छ नि। कडा आधी बोरा मासु बोकेर जान्छ बा घर जान्छु भनेर अन्त्य पो जाने हो के थाहा। ल घर जान्छु है, लाग्न सक्छ कि त्यही भएर। ल ल मैले हजुरलाई यो यहाँ राम्रोसँग भिडियो देखाउनु पाएको थिइनँ। यो चाहिँ पिपलको बोट, त्यो बरको बोट, अनि त्यसपछि यो बरको हाँगामा चाहिँ फेरि यो बर भयो। अनि यो हाँगामा चाहिँ हामीले पहिला पिङ हालिन्थ्यो, पहिला अब चाहिँ उता गएर हाल्ने हो। अनि त्यसपछि चाहिँ यो ठाउँ चाहिँ म गोठालो जाने ठाउँ, त्यहाँनिर बाघ पनि एकचोटि भेटेको थिएँ। यो सबै यो घाँस दौर गर्ने ठाउँ हो। त्यो अघि देखाएको गोर्खा बजार भइहाल्यो यो। अनि यताभन्दा उतापट्टि अब विभिन्न प्रकारको ठाउँहरू छ। ल यो भयो। अनि यो मनगाउँ जाने बाटो, यताबाट तपाईँ आबुखैरेनी पुग्नुहुन्छ। यतातिर चाहिँ दिप्लिङहरू के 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 भन्ने ठाउँ छ, पारीसम्म छ ठाउँहरू। मेरो हजुरबा चाहिँ त्यहाँबाट आइरहनु भएको छ, चाहिँ मासु लिएर भिडियो बनाउँदै यहाँ बसिरहेको छु, तपाईँले पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो डाँडो डाँडो, ल मेरो हजुरबा आइरहनु भएको छ है।
लौ बर्बाद पारिहाल्यो नि तरिका।
हाम्रो क्या हो, म घर जान्छु, म घर जान्छु, यसलाई लिएर जान्छु।
रात काट्छ बिस्तारै। भोलि जति नै पर्दैछ त मासु त है।
फालामा।
यता लिएर म हाल्छु।
ल हेलो हेलो हेलो, ल आज हाम्रो भ्लग चाहिँ यत्तिकैमा इन्ड भएको छ। भोलि फेरि अर्को भ्लग आउँछ, त्यसलाई पनि हेरिदिनु होला। हेरिदिउ भन, हेरिदिउ। Bye bye.